पश्चातापले तपाईलाई परमप्रभुको कृपा पाउने योग्यको तुल्याउँछ। पश्चातापले परमेश्वरको अनुकम्पा तपाईको जीवनमा आइकन तपाईको अपराधहरूलाई मेटिदिने काम गर्दछ। त्यसकारण बाइबल धर्मशास्त्र हामीलाई धेरैपल्ट सिकाउनु भएको एउटा महत्त्वपूर्ण कुरा दाउदले आफ्नो जीवनमा बार बार दोहोऱ्याएको। बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको सुन्दर अनि शक्तिशाली दिनको लागि हामी हाम्रो जीवित परमेश्वरलाई हृदयदेखि नै धन्यवाद दिनेछौँ र तपाईहरूलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने तपाईहरू यसरी फेरि पनि प्रभुको महिमामा उहाँको आराधनामा जोडिनु भएको छ। अनि आजको दिनमा चाहिँ हामी विशेष गरी पश्चात्तापको प्रार्थना भन्ने विषयलाई हामी हेर्नेछौँ। वास्तवमा एउटा क्रिस्चियन जीवनको निम्ति अति नै महत्त्वपूर्ण कुरा र क्रिस्चियन जीवनको विश्वासको पहिलो खुड्किलोदेखि हामी संसारबाट बिदा नहुन्जेलसम्म हामीले गरिरहनु पर्ने र हामीले आफूले आफूमा यो कुरामा चुक्नु नहुने एउटा महत्त्वपूर्ण कुरा पश्चाताप। पश्चातापले चाहिँ जीवनलाई बदल्छ। पश्चाताप चाहिँ एउटा यस्तो शक्ति हो जसले हाम्रो जीवनभित्र नयाँ ऊर्जालाई भरिकन हामीलाई पवित्र परमेश्वरसँग जोड्दै पवित्रता र शुद्धतामा खडा गर्न सक्ने एउटा धार्मिक विधि हो र जो परमेश्वरले तपाईँलाई मलाई निर्देशन दिनुभएको छ भन्ने कुरालाई हामी बुझ्न सक्दछौँ। यो घडी हामी भजन सङ्ग्रह 51 अध्याय जसको 1 देखि 5 सम्मको खण्डलाई हेर्नेछौँ अनि यस धर्मशास्त्रले यो परमेश्वरको वचनले बोलेका कुरालाई हामी विचार गरिकन अगाडि बढ्नेछौँ। यसरी सुरु गर्नुहुन्छ, हे परमेश्वर, तपाईँको अचुक करुणा अनुसार ममाथि कृपा गर्नुहोस्। तपाईँको अपार अनुकम्पामा मेरा अपराधहरूलाई मेटिदिनुहोस्। मेरा सबै अधर्मबाट मलाई पूर्ण रूपमा धोइदिनुहोस् र मेरा पापबाट मलाई शुद्ध गरिदिनुहोस्, किनकि मेरा अधर्महरू म जान्दछु र मेरा पाप सदा मेरा सामुन्ने छन्। तपाईँको विरुद्ध, केवल तपाईँकै विरुद्ध मैले पाप गरेको छु र तपाईँको दृष्टिमा जे खराबी छ त्यही गरेको छु। यसकारण बोल्नुहुँदा तपाईँ ठिक प्रमाणित हुनुहुन्छ र न्याय गर्दा तपाईँ न्याय ठहरिनुहुन्छ। साँच्चै म जन्मदा नै पापी थिएँ र मेरी आमाले मलाई गर्भधारण गरेदेखि नै म पापी थिएँ भनिकन लेखेको हामी यहाँनिर पाउँदछौँ। आजको दिनमा तपाईँ र मैले याद गर्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा, एउटा सन्देश चाहिँ के त भन्दा, हे परमेश्वर, तपाईँको अचुक करुणा अनुसार ममाथि कृपा गर्नुहोस्। अनि वास्तवमै पश्चाताप भनेको चाहिँ परमेश्वरको कृपालाई आफ्नो जीवनमा लिनु, परमेश्वरको अनुग्रहलाई आफ्नो जीवनमा लिनु र आफूले गरेका गल्ती भूलहरूलाई मानिलिकन परमेश्वरको अगाडि नम्रता धारण गर्नु हो भनिकन बाइबल धर्मशास्त्रले हामीलाई सिकाउँदछ। अनि मेरो प्रिय मित्र, के तपाईँ यो पश्चातापमा डोरिन चाहनुहुन्छ? धेरैपल्ट मानिसहरूको भनाइ पश्चाताप गर्नु भनेको चाहिँ होचिनु हो भन्ने कुरा बुझिन्छ। धेरैपल्ट पश्चाताप हामीले गरिरहनु पर्दैन, येशूको रगतले हामीलाई एकपल्ट क्षमा गरिसकेपछि हामी पूर्ण रूपमा शुद्ध भएका छौँ भन्ने कुरालाई हामी विश्वास गर्छौँ। वास्तवमा यो सत्य पनि हो, प्रभुले हामीलाई शुद्ध गर्नुभएको छ। तर बार बारको हाम्रो कुकृत्य, बार बारको हाम्रो पाप र अधर्म, बार बार हामी परमेश्वरदेखि चुक्दै गर्दा यसको पश्चाताप चाहिँ के त? किनभने हामीले पाप दैनिकी गर्छौँ भनेदेखि पश्चाताप पनि साह्रै नै महत्त्वपूर्ण कुरा छ। अनि आजको दिन तपाईँ जहाँ र जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँ दुर्बलतामा हुनुहुन्छ, तपाईँले विश्वास गरेको वर्षौँ भयो होला, कसैको 2 वर्ष, कसैको 5 वर्ष, कसैको 10 वर्ष, कसैको 20 वर्ष, तरै पनि आज तपाईँको जीवनमा पश्चातापको खाँचो छ। किनभने तपाईँले एकछिन विचार गर्नुहोस् त, सेकेन्ड अघिल्तिर तपाईँ के सोच्दै हुनुहुन्थ्यो, घन्टा अघि तपाईँ कस्तो जीवन जिउँदै हुनुहुन्थ्यो, दिन अघि तपाईँले के के कामहरू गर्नुभएको थियो, हरेक कुरा लिस्ट बनाएर एकचोटि हेर्नुहोस् त, तपाईँले कहीँ न कहीँ परमप्रभुको विरुद्धमा जानुभयो, कुनै न कुनै कुरामा परमेश्वरको व्यवस्थाबाट तपाईँ चुक्नुभयो, परमेश्वरको प्रेमबाट चुक्नुभयो। धेरैपल्ट त हामीले स्वयं परमेश्वरलाई पनि इन्कार गरेर गाली अनि बेइज्जती पनि गरेका होलाौँ। मेरो प्रिय मित्र, के अब तपाईँले पश्चाताप गर्नु पर्दैन? पश्चाताप गर्नुपर्छ मेरो प्रिय मित्र। जब तपाईँ पश्चाताप गर्नुहुन्छ, पश्चातापले तपाईलाई परमप्रभुको कृपा पाउने योग्यको तुल्याउँछ। पश्चातापले परमेश्वरको अनुकम्पा तपाईको जीवनमा आइकन तपाईको अपराधहरूलाई मेटिदिने काम गर्दछ। त्यसकारण बाइबल धर्मशास्त्र हामीलाई धेरैपल्ट सिकाउनु भएको एउटा महत्त्वपूर्ण कुरा, दाउदले आफ्नो जीवनमा बार बार दोहोऱ्याएको एउटा महत्त्वपूर्ण कुरा, पश्चातापले जीवनलाई बदल्ने शक्ति राख्दछ। पश्चाताप जहाँनिर हुन्छ त्यहाँनिर सम्पूर्ण रूपमा जीवन बदलिन्छ, बाइबल धर्मशास्त्रले भन्दछ। भजन सङ्ग्रह 9 अध्यायको 13 पदले पनि यसरी भनिएको छ, हे परमप्रभु, ममाथि अनुग्रह गर्नुहोस्, हेर्नुहोस् मलाई घृणा गर्नेहरूबाट मैले कस्तो कष्ट भोग्नु परेको छ, तपाईले नै मलाई मृत्युको मुखबाट छुटाउनुहोस् भनिकन लेखेको छ। भन्नुको अर्थ परमेश्वर तपाईले मलाई मृत्युको मुखबाट छुटाउनुहोस्। अनि यो चाहिँ परमेश्वरको आज्ञा हो, यो चाहिँ परमेश्वरको विशेषता र विधि हो, यो चाहिँ परमेश्वरको अनुग्रह र अनुकम्पा हो। जब तपाईँ परमेश्वरको अनुकम्पा आफ्नो जीवनमा लिनुहुन्छ भनेदेखि तपाईँ हरेक परिस्थितिबाट बदलाव लिन सक्नुहुन्छ, तपाईको जीवन पूर्ण रूपमा नयाँ हुँदछ। अनि आजको दिन तपाईलाई म यही अनुरोध गर्न चाहे कि परमप्रभुको अनुग्रह तपाईमाथि ओर्लिनको निम्ति पश्चाताप एउटा मुख्य विषय हो भनिकन म विचार गर्दछु। भजन संग्रह 25 अध्याय जसको 7 पदले नै भन्छ, मेरा जवानीका पापहरू र मेरा अपराधहरू स्मरण नगर्नुहोस्, हे परमप्रभु आफ्नो प्रेम अनुसार मेरो सम्झना गर्नुहोस्, किनकि तपाईँ असल हुनुहुन्छ। यो चाहिँ दाउदले आफ्नो परमेश्वरसँग गर्दै गरेको पश्चाताप। मेरो प्रभु, मेरा पापहरूलाई स्मरण नगर्नुहोस्, मेरो अधर्महरूलाई स्मरण नगर्नुहोस्। मैले मेरो जवानी जीवनमा मैले गरेका जे जति पनि अधर्म छ ती सबै कुरालाई बिर्सिदिनुहोस् र तपाईँको प्रेम अनुसार मलाई सम्झना गर्नुहोस्। अनि वास्तवमा पश्चाताप भनेको चाहिँ आफ्नो अधर्मबाट फर्किकन, आफ्ना पापहरूलाई छोडिकन परमेश्वरको प्रेमतिर आफ्नो पाइलालाई चाल्नु हो भनिकन बाइबल धर्मशास्त्रले भन्छ। के तपाईँ आफ्नो जीवनलाई, आफ्नो शरीर, आफ्नो आत्मालाई परमेश्वरतिर चाल्दै हुनुहुन्छ कि तपाईँ पनि आज पनि संसारकै ती कुराहरूमा जिउँदै हुनुहुन्छ जसले परमेश्वरको विरोध गर्छ, जो परमप्रभुको दुर्बलतामा, परमेश्वरको उपस्थितिमा आफूले आफूलाई दुर्बलतामा खडा गर्दछ र पापमा जिउँदछ। भजन संग्रह 119 जसको 88 पदमा यसरी भनेको छ, तपाईँको करुणा अनुसार मेरो प्राणको रक्षा गर्नुहोस् र म तपाईँका मुखबाट निस्केका कानुनहरूलाई पालन गर्नेछु भनिकन बोल्नुहुन्छ। मेरो प्रिय मित्र, परमेश्वर तपाईँलाई रक्षा गर्न सक्नुहुन्छ, परमेश्वर मलाई रक्षा गर्न सक्नुहुन्छ। अब हामीले गर्नुपर्ने चाहिँ के त भन्दा परमप्रभुको मुखबाट निस्केको कानुनलाई हामीले पालन गर्नु पर्यो, उहाँको व्यवस्थालाई हामीले पालन गर्नु पर्यो। जब तपाईँ त्यसरी जिउनुहुन्छ, तपाईँ र मेरो जीवनको दुर्बलता, तपाईँ र मेरो जीवनका पापहरू, तपाईँ र मेरो जीवनका अधर्महरू पूर्ण रूपमा रद्द हुन्छ, पूर्ण रूपमा ध्वस्त हुन्छ। बाइबल धर्मशास्त्रले हामीलाई सिकाउँछ। अनि म तपाईँलाई यो पनि अनुरोध गर्न चाहे मेरो प्रिय मित्र कि तपाईँको जीवन आशिषको भागी बन्न सक्छ जब तपाईँ पश्चातापमा जिउनुहुन्छ। पश्चातापले मानिसलाई आशिषमा डोर्याउँछ, पश्चातापले मानिसलाई समृद्धिमा डोर्याउँछ, पश्चातापले मानिसको जीवनको हरेक दुर्बलता, बिग्रेको, भत्केको, रित्तिएको, सिद्धिएका कुराहरूमा नि वृद्धि गर्दछ भनिकन बाइबल धर्मशास्त्रमा भन्दछ। अनि बाइबल धर्मशास्त्रमा मैले देख्दै गरेको एउटा पश्चातापको निम्ति साह्रै नै अग्रज, साह्रै नै प्रभुसँग घनिष्ठ भएका व्यक्ति चाहिँ दाउद हुनुहुन्थ्यो। दाउदले पनि आफ्ना पापहरूलाई स्वीकार गर्दै गर्दा उनी कस्तो कस्तो दुर्बलताबाट, कस्तो निचा स्थितिबाट परमप्रभुले उसलाई उठाउनु भएको हामी देख्न पाउँदछौँ। त्यसकारण आजको दिनमा धेरै विश्वासी परिवारहरूलाई यो पश्चातापको खाँचो छ। मेरो प्रिय मित्र, तपाईँ पनि कतिपल्ट प्रभुसँग पश्चाताप नगरेको कारण, प्रभुको उपस्थितिमा तपाईँ अगाडि नबढेको कारण धेरैवटा कुराले तपाईँलाई लडाएको होला, धेरैवटा कुराले तपाईँलाई भत्काएको होला। तर म आज तपाईँलाई यो उत्साह दिन चाहे मेरो प्रिय मित्र, तपाईँको पश्चातापले तपाईँलाई समृद्धि बनाउँछ, तपाईँको पश्चातापले तपाईँलाई आशिष तुल्याउँछ, तपाईँमा भएको पश्चातापले तपाईँको जीवनको हर एक परिस्थितिलाई नयाँ तुल्याउँछ। बाइबल धर्मशास्त्र यही नै भन्छ। भजन संग्रह 86 को 15 पदले हामीलाई यसरी भन्दछ, तर हे परमप्रभु, तपाईँ कृपालु र अनुग्रही परमेश्वर हुनुहुन्छ, क्रोध गर्न ढिलो, प्रेम र विश्वसनीयतामा प्रशस्त हुनुहुन्छ भनिकन लेखेको छ। परमप्रभुको व्यवस्थाले, परमेश्वरको वचनले हामीलाई यो सिकाउँदछ कि मेरो परमेश्वर अनुग्रही परमेश्वर, कृपालु परमेश्वर हुनुहुन्छ। अनि अनुग्रही र कृपालु परमेश्वरको अगाडि हामीले जब पश्चाताप गर्छौँ भनेदेखि नै उहाँको क्रोध चाहिँ हटिकन जान्छ, तर उहाँको प्रेम र विश्वस्तता हाम्रो जीवनमा बढिकन आउँछ। अनि आजको दिन तपाईँको जीवनको दुर्बलतामा कतिवटा कुरामा तपाईँ नचाहिने कुरा खानुहुन्छ होला, कतिवटा नचाहिने ठाउँमा जानुहुन्छ होला, कतिवटा नचाहिने व्यक्तिहरूसँग तपाईँ जिउनुहुन्छ होला, तर जब तपाईँ पश्चातापमा जिउनुहुन्छ नि मेरो प्रिय मित्र, त्यसले तपाईँलाई त्यहाँबाट छुटकारा दिन्छ र दोस्रो कुरा तपाईँ र परमेश्वर बिचको बिग्रेको सम्बन्धलाई मिलापमा पनि ल्याउने काम गर्छ। बाइबल धर्मशास्त्रले यही नै भन्दछ। अनि दुईले भजन संग्रह 51 को 2 भन्छ, मेरा सबै अधर्मबाट मलाई पूर्ण रूपमा धोइदिनुहोस् र मेरा पापबाट मलाई शुद्ध गरिदिनुहोस् भनिकन प्रभु यहाँनिर वचन लेखकमा दाउदले बोल्नुहुन्छ। अनि आजको दिनमा तपाईँ र मैले पनि गर्नुपर्ने कुरा चाहिँ के त भन्दा, हे मेरो परमेश्वर, मेरो सम्पूर्ण, मेरो सबै पाप र मेरो अधर्महरूलाई पूर्ण रूपमा धोइदिनुहोस् भनिकन हजुरले घोषणा गर्नुपर्ने, मैले घोषणा गर्नुपर्ने। के हामी यो गर्दैछौँ? के हामी यस्तै जिउँदैछौँ मेरो प्रिय मित्र? किनभने पाप र अधर्मको बन्धनबाट छुटकारा दिने अरू कोही पनि छैन। कसैले हामीलाई अधर्मबाट छुटकारा दिन सक्दैन, कसैले हामीलाई पापबाट छुटकारा दिन सक्दैन। केवल हामीले छुटकारा पाउँछौँ त्यो परमप्रभुको उपस्थितिबाट, केवल हामीले छुटकारा पाउँछौँ परमेश्वरको सामर्थ्यबाट। अनि त्यसको लागि तपाईँले आफूले आफूलाई नयाँ बनाउन थाल्नुहोस्। बाइबल धर्मशास्त्रमा हामी रुथको जीवनीलाई हेर्न सक्छौँ। रुथको पुस्तक 3 अध्यायको 3 पदमा गयो भने यसरी लेखिएको छ, यसकारण स्नान गरेर तेल हाल र तिम्रा सबैभन्दा राम्रा लुगा लगाएर खलामा जाऊ, तर तिनले खानपान गरी नसकुन्जेल तिमी चाहिँ मानिसहरू कहाँ देखा नपर। जब यहाँ रुथलाई चाहिँ आफ्नो सासूले नाओमीले चाहिँ यो कुरा बताउँदै गरेको छ, के गर्नु पर्यो? तिमीले स्नान गरेर तेल हाल, तिम्रा सबैभन्दा असल लुगालाई लगाऊ अनि तिमी चाहिँ त्यो ठाउँमा जाऊ। अनि वास्तवमा तपाईँ र मेरो निम्ति पनि जब हामी पश्चाताप गर्छौँ अथवा तपाईँ अछुतो मान्नुहुन्छ, आफूले आफूलाई नम्र तुल्याउनुहुन्छ भनेदेखि जब तपाईँ ती सबै कुरा गरेर तपाईँ परमप्रभुकोमा जानुहुन्छ, परमप्रभुले तपाईँलाई स्वीकार गर्नुहुन्छ। यो चाहिँ महत्त्वपूर्ण कुराहरू हो। अनि आजको दिनमा जसरी रुथले एउटा पराई भूमिको मानिसले, पराई देश जातिको मानिसले जब एउटा यहुदी जातिहरूको बीचमा आफूले आफूलाई यति धेरै नम्रतामा पारिन्, आफूले आफूलाई यति धेरै गरिकन प्रभुको वचन अन्तर्गत उनले ढालिन्, अन्तमा गएर तपाईँले हेर्नुहुन्छ भने त्यही रुथद्वारा नै प्रभु येशू ख्रीष्टको जन्म भएको हामी देख्न पाउँछौँ। उहाँको वंशहरूद्वारा येशू ख्रीष्ट जन्मिनु भएको कुराहरू हामी देख्न पाउँछौँ। अनि कसरी सम्भव हुन्छ त भन्दा यो चाहिँ नम्रताको कारणले गर्दा, आफूले आफूलाई होच्याउँदै गरेको कारणले गर्दा, आफ्ना पाप र अधर्मलाई मान्दै गरेको कारणले गर्दा। आज धेरै विश्वासी जीवनको समस्या के भएको छ, म आफैले पनि बुझ्नुपर्ने, तपाईँहरूले पनि बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा, हामी पश्चातापलाई महत्त्व दिँदैनौँ, हाम्रा पापहरूलाई हामी क्षमा माग्दैनौँ, हामी हाम्रा एउटा अनैतिक जीवनहरू, हाम्रो दुर्बलताको जीवनहरू हामी जी हिँडिरहेका हुन्छौँ, हामी पाप र नराम्रा कुराहरूमा आफूले आफूलाई व्यस्त राखिरहेका हुन्छौँ। यसले तपाईँ मलाई कहिले पनि भलो गर्दैन, तर यसले तपाईँ मलाई जहिले पनि नाशमा, दुर्बलतामा र अन्तमा लाँदछ भन्ने कुरा बाइबल धर्मशास्त्रले बताउँदछ। त्यसकारण आजको दिन तपाईँ र मैले जान्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा चाहिँ के त भन्दा पश्चातापले जीवन बदल्छ, पश्चात्तापको प्रार्थनाले विजय ल्याउँछ, पश्चात्तापको प्रार्थनाले तपाईँलाई आशिषमा पुर्याउँदछ। जहाँ पश्चात्तापको प्रार्थना हुन्छ त्यहाँनिर हरेक परिस्थितिहरूमा बदलाव हुन्छ भनिकन बाइबल धर्मशास्त्रले हामीलाई बताएको हामी त्यहाँ देख्न पाउँदछौँ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँ र म के गर्ने त भन्ने कुरालाई हामीले याद गर्नुपर्छ। तपाईँ र मैले कस्तो जीवन जिउने, तपाईँ र मैले कस्तो प्रकारले यो जीवनलाई जिकन प्रभुको राज्यमा अगाडि बढाउने, यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यदि हामीले परमेश्वरको राज्यमा असल प्रकारको जीवनलाई जिउन सकेनौँ भनेदेखि हामी वृद्धिमा जान सक्दैनौँ, हामी नाश हुन्छौँ, हामी लड्छौँ, हामी होचिन्छौँ मेरो प्रिय मित्र। तर यदि तपाईँ पश्चातापमा जिउनुहुन्छ भने, तपाईँले आफूले आफूलाई नम्रतामा लानुहुन्छ भनेदेखि तपाईँ विजय हुनुहुन्छ। बाइबल धर्मशास्त्रले हामीलाई घोषणा गर्दछ। बाइबल धर्मशास्त्रमा भजन सङ्ग्रह 25 अध्याय जसको 3 पदले भन्छ, तपाईँमाथि आशा गर्ने कोही पनि कहिले शर्ममा पर्ने छैनन्, तर तिनीहरू शर्ममा पारिनेछन् जो क्षमा दिन नसक्ने विश्वासघातीहरू हुन्छन्। बाइबल धर्मशास्त्रले हामीलाई सिकाएको महत्त्वपूर्ण कुरा, जसले उहाँमाथि आशा राख्छ, पश्चाताप गर्छ, त्यसले भन्छ, वचनले भन्छ, त्यो कहिले पनि शर्ममा पर्दैन। परमेश्वरको वचनले सिकाएको महत्त्वपूर्ण कुरा, तिमी श्रमबाट, तिमी के भन्छ दबिनुबाट, तिमी नासिनुबाट जोगिन्छौ भनिकन प्रभुले भन्नुहुन्छ। अब तिनीहरू को शर्ममा पर्छ त भन्दा जो चाहिँ क्षमा दिन सक्दैनन् भनेर भनेको छ। हामी क्षमा दिन सक्दैनौँ, क्षमा लिन सक्दैनौँ भनेदेखि नि हामी श्रममा परिने जातिहरू, लाजमा पर्ने जाति हुन सक्दछौँ। त्यसकारण आज धेरैजना विश्वासीले यो कुरालाई सिक्नुपर्छ कि तपाईँ आशा गर्ने व्यक्ति हुनुहुन्छ कि तपाईँ लाजमा पारिने व्यक्ति हुनुहुन्छ, के तपाईँ आशा गर्ने व्यक्ति हुनुहुन्छ कि तपाईँ क्षमा दिन सक्ने व्यक्ति हुनुहुन्छ। क्षमा दिन सक्ने व्यक्ति हुनुहुन्छ भने तपाईँ परमप्रभुको त्यो महिमामा खडा हुनुहुन्छ। तर तपाईँले क्षमा दिन सक्नु भएन भने नि बाइबलले भन्छ तिनीहरू चाहिँ विश्वासघातीहरू हुन्छ। भनेको अर्थ के त भन्दा परमेश्वरलाई विश्वास त गरे जस्तै भएको छ, तर विश्वासघात भएको छ। विश्वास गर्यो तर भने जस्तो केही पनि भएको छैन। ए बोलेको कुरा सुनेको छ, हो राम्रो हो, त्यो असल हो भनेको छ, तर त्यो अनुसार जिएको छैन। अनि त्यो चाहिँ वास्तवमै त्यसले चाहिँ विश्वासघात गर्छ। अनि कोसँग त भन्दा मानिससँग होइन, मसँग होइन, मण्डलीसँग होइन, पास्टर अगुवासँग होइन, तपाईँसँग होइन मेरो प्रिय मित्र। त्यो विश्वासघात चाहिँ सिधै स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वरसँग भएको छ। अब हामीले पश्चाताप के को लागि गर्ने? त्यही विश्वासघातको लागि, त्यही अधर्मको लागि, त्यही पापको लागि हामीले परमेश्वरसँग पश्चाताप गर्नु पर्यो। प्रभु, मैले तपाईँलाई विश्वासघात गरेको छु, तपाईँले नगर भनेको कुरा मैले गरेको छु, तपाईँले नजा भनेको ठाउँमा म गएको छु, तपाईँले नखा भनेको कुरा मैले खाएको छु, त्यसकारण मलाई क्षमा गर्नुहोस् र मलाई प्रभु तपाईँले नयाँ बनाउनुहोस् भनिकन तपाईँले परमप्रभुसँग प्रार्थना गर्न सक्नुहुन्छ। जब भजन सङ्ग्रह 22 अध्यायको 5 पदले भन्छ, तपाईमा तिनीहरूले पुकारा गरे र बाँचे, तिनीहरूले तपाईमा भरोसा राखेर निराशा भएनन् भनेर लेखेको छ। जसले परमेश्वरमा पुकारा गर्छ तिनीहरू बाँच्छन्, जसले परमेश्वरमा भरोसा राख्छ तिनीहरू कहिले पनि निराश हुँदैनन्। अब पश्चाताप गर्नु भनेको चाहिँ एउटा पुकार्नु हो, पश्चाताप गर्नु भनेको चाहिँ दोस्रो भरोसा गर्नु पनि हो। जसले पुकारा गर्छ तिनीहरू बाँच्छन्, जसले भरोसा गर्छ तिनीहरू निराश हुँदैनन्। अनि वास्तवमा पश्चाताप तब मात्रै आउँछ जब तपाईँ उहाँमाथि भरोसा गर्नुहुन्छ अथवा उहाँलाई पुकारा गर्नुहुन्छ। अब तपाईँले विचार गर्नु पर्यो कि तपाईँ उहाँलाई भरोसा गर्ने व्यक्ति हो कि तपाईँ उहाँलाई पुकारा गर्ने व्यक्ति हो। पुकारा गर्ने व्यक्ति हुनुहुन्छ भने तपाईँ विजयी व्यक्ति हुनुहुन्छ र तपाईँले आशिषलाई पाउनुहुनेछ र तपाईँको जीवनमा समृद्धि आउनेछ। यो संसारको कहीँबाट पनि सम्भव छैन, यो केवल परमप्रभु परमेश्वरको उपस्थितिबाट मात्रै सम्भव छ। आउनुहोस् हामी छोटो प्रार्थना गरी समयलाई परमेश्वरको हातमा राखौँ। स्वर्ग र पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर प्रभुको ठूलो र कृपालु अनुग्रहले हामीलाई भर्नुभयो। हाम्रो दुर्बलता र कमजोरीमा तपाईँको धार्मिकता खडा गर्नुभयो, तपाईँको आशिषलाई हाम्रो जीवनमा बोल्नुभयो। त्यसको लागि म तपाईँलाई धन्यवाद दिन्छु। कहीँ चुकेका छौँ, दुर्बल भएको छ, धेरै पाप गरेका छौँ र तपाईँको हृदयलाई दुखाएका छौँ, क्षमा चाहन्छौँ। साँच्चै नै तपाईँको वचनले भनेको जस्तै आजको दिन हामीलाई पश्चातापी हृदय दिनको निम्ति सहायता गर्नुहोस्। प्रभु, यो पश्चाताप हाम्रो मन, बुद्धि र समझले कहिले पनि दिन सक्दैन। जब पवित्र आत्मा तपाईँ हामीभित्र आउनुहुन्छ, जब पवित्र आत्माको उपस्थिति हाम्रो जीवनभित्र ओर्लिआउँछ, तब मात्रै हामी पश्चातापी हुन सक्छौँ। अनि यो पश्चातापले चाहिँ जीवन बदल्ने काम गर्छ, यो पश्चातापले चाहिँ परिस्थितिहरू बदल्ने काम गर्छ। अनि यो केवल स्वर्गको महिमामा, स्वर्गको आशिष र आनन्दमा मात्रै सम्भव छ। यो कुरालाई हामीले बुझेका छौँ। त्यसकारण प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु। हाम्रा सबै दुर्बलता र कमजोरीहरूलाई येशूको रगत लगाई रद्द गर्छु। तपाईँको शान्ति, तपाईँको आनन्द, तपाईँको भरिपूरी, तपाईँको चङ्गाई र तपाईँको छुटकारा घोषणा गर्छु। र यिनै कुराद्वारा तपाईँको आदर र महिमा म बोल्छु। पिता परमेश्वर, आशिष गर्नुहोस्। सम्पूर्ण शान्ति, सम्पूर्ण आनन्द, सम्पूर्ण बढीपुरी, सम्पूर्ण चङ्गाई र सम्पूर्ण छुटकारा तपाईँ येशूको नाउँमा सदा सर्वदा यसरी नै भइरहेको होस् भनी बिन्ती अनि प्रार्थना चढाउँछु। यति भन्दा चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। सामर्थ्य र शक्तिशाली परमेश्वर हामीसँग हुनुहुन्छ। भजन सङ्ग्रह 22:5 भने जस्तै गरी जब हामी उहाँलाई पुकारा गर्छौँ हामी बाँच्नेछौँ, जब हामी उहाँमाथि भरोसा गर्छौँ हामी निराश हुँदैनौँ। अनि आजको दिनमा तपाईँलाई यही उत्साह दिन चाहे कि तपाईँको जीवनमा तपाईँले आफ्नो परमेश्वरमाथिसँग रहनुहोस् र उहाँसँग पश्चाताप गर्नुहोस् र उहाँसँगको सम्बन्धलाई घनिष्ठ बनाउनुहोस्। यसले तपाईँलाई सधैँभरि विजय तुल्याउनेछ। यतिका समय बेथेल टिभीमा जोडिनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहे। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, साथमा रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो वचन तपाईँलाई कस्तो लाग्यो, आशिषमय लागे, धेरैभन्दा धेरै मानिसहरूको बीचमा सेयर गर्नुहोला, एक लाइक र एक कमेन्ट गर्नुहोला। जब तपाईँ सेयर गर्नुहुन्छ एउटा दुर्बल भाइ बहिनीको बीचमा यो भिडियो पुग्नेछ। जब तपाईँ लाइक गर्नुहुन्छ धेरै मानिसहरूको बीचमा यो प्रभुको आशिष पुग्नेछ र उनीहरू पनि आशिष भइकन प्रभुको महिमा गर्नेछन्। हाम्रो लागि प्रार्थना गर्नुभयो, हजुरलाई धेरै धन्यवाद। अझै धेरै प्रार्थना गरिदिनु होला। जसरी हामीले पाहुना घरको लागि प्रार्थना गर्दै हुनुहुन्छ त्यसको लागि तपाईँलाई धन्यवाद। अझै धेरै प्रार्थनामा तपाईँले हात बटाउन सक्नुहुनेछ र साथै हामीले भवन मर्मतको लागि हामी तयारी गर्दैछौँ, त्यसको लागि प्रार्थना गरिदिनु होला। परमेश्वरले ती सबै कुरामा आशिष गर्नुहुनेछ। र साथै तपाईँहरूको पनि कुनै प्रार्थनाका विषयहरू छन् भने तल दिएको वाट्सएप नम्बरमा ती विषयलाई लिकन प्रार्थना गरिदिनु होला, जसले गर्दै गर्दा तपाईँ र हाम्रो सम्बन्ध ख्रीष्टसँग जोडिनेछ र हामी अझै धेरै आशिषमा अनि समृद्धिमा जानेछौँ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको दिन परमेश्वरको आनन्द र उहाँको छुटकाराले हामीलाई भरिकन हामी आशिष र महिमित हुनेछौँ।